तपाईलाई लाग्न सक्छ यो पनि के देखाएको। यो हो भीमदत्त नगरपालिका वडा नम्बर 18 महेन्द्रनगर बजारको। हेर्नुहोस्, सडक पेटीबाट बुलबुल पानी निस्किरहेको छ। यो पानी निरन्तर निस्किरहेको छ। यो पानी जसै गरी निस्किन्छ त्यसै गरी पाइपमा पानी नभएका समयमा वा खानेपानी संस्थानले पानी बन्द गरेका समयमा भित्र पनि तान्ने गर्छ। भन्नुको अर्थ यो पाइप भएर बग्ने पानी भीमदत्त नगरका बासिन्दाले पुरापुर फोहोर पानी खाइरहेका छन् या अशुद्ध पानी खाइरहेका छन्। भनेको खानेपानी संस्थानले अशुद्ध पानी वितरण गरिरहेको छ। यसबारेमा स्थानीयसँग हामी बुझ्ने प्रयास गर्छौँ के भएको हो।
प्रशान्त जोशी, महेन्द्रनगर कञ्चनपुर भिनपा 18 हैन। यो चाहिँ खानेपानीलाई हामीले चोटि चोटि खबर गर्दासम्म पनि खानेपानीले वास्ता गरेको छैन। मैले हिजो नै गएर भन्दा पनि आज पनि उनीहरूले आज हेर्छौँ भोलि हेर्छौँ भनेर टारिरहेछन्। मैले त्यहाँ उनीहरूलाई लिखित पनि दिइसकेँ, मौखिक पनि भनिसकेँ, 4-5 चोटि म त्यहाँ पर्सनली गएर पनि खबर गरिसकेँ, तर पनि उनीहरूले वास्ता नगरेको अवस्था छ।
के भन्छन् तपाईँहरूले निवेदन दिँदा त्यहाँ छैन कुरा?
भन्दाखेरि आउँछु, गर्छौँ, हेर्छौँ मात्रै भन्छन्। अरू अरू हिजो जाँदा झन् के भन्यो भने अरू ठाउँमा नि छ, ठुल्ठुलो अरू ठाउँमा टुटेको हुनाले यहाँ चाहिँ अब पछि हेरौँला, यसमा पालो आउँछ भनेर भने। त्यो पालो कहिले आउने हो?
कति पहिला दिनुभएको निवेदन?
लगभग 1.5 महिना पहिले त मौखिकली भनेको, मैले निवेदन चाहिँ दिएको छैन, मौखिक गएर भने। त्यसपछि फोनमा पनि 3-4 चोटि, 3 चोटि फोन गरेँ। हिजो पनि फेरि अफिस गएर फेरि पनि भने। हिजो जाँदा चाहिँ त्यस्तो भन्यो तिनीहरूले कि अरू ठाउँमा ठुलो फुटेको छ, त्यहाँ हेर्छौँ पहिला, अनि पछि चाहिँ पालो आउँछ त्यहाँ हेरौँला भनेर भने।
यो खानेपानी हेर्ने खानेपानी संस्थान महेन्द्रनगरका निमित्त प्रमुख विजय जोशीसँग यसबारेमा कुरा गर्छौँ। यो कहिले निर्माण हुन्छ?
कार्यालयदेखि कार्यान्वयन हुने पानी वितरण हुने ठाउँहरू भीमदत्त नगरपालिकाको 4 नम्बर 18 नम्बर यतातिरको यो पानीहरू एकदम बाहिर निस्किरहेको, महिना दुई महिनादेखि बाहिर आइरहेको छ।
हजुर
यसलाई चाहिँ नियन्त्रण गर्न सकिएन। हामीले पटक पटक चाहिँ निवेदन गऱ्यौँ, मौखिक गएर कार्यालयमा भन्यौँ, तर पनि यो लिकेजहरू बन्द भइदिएन। यहाँ सुँगुराहरू आएर पनि थालिसक्यो भन्ने खालको गुनासोहरू आइरहेका छ।
हजुर,
यस्तो केही फुटेजहरू पनि हामीलाई प्राप्त भएको छ। किन चाहिँ हेर्न सक्नु भएन, के गाह्रो छ?
ठिक छ, सरले त्यो ध्यान आकर्षण गर्नुभयो, त्यसको लागि धन्यवाद। हामीहरू त्यसको लागि चाहिँ पटक पटक यो समन्वय चाहिँ एडिबीको जो काम बनिरहेछ अहिले, बाटोहरू बनाउने, यो पुलहरू विस्तार हुने, तपाईँको ढलहरू विकास हुने, यो क्रममा चाहिँ अब एउटाले तोड्दै जाने एउटाले बनाउँदै जाने भएर चाहिँ के अवरोधहरू खडा भएको, बनाउनलाई टाइम लागेको कारण यो एउटा चाहिँ। तर पनि हामी निरन्तर अब आफ्नो जो छ जनशक्ति तपाईँको यहाँको हिसाबले, महेन्द्र शाखाको हिसाबले तपाईँको दिनहुँ हामी लागिरहेका छौँ। अब अहिले पनि भर्खरै अब जीपर्काको अगाडि जो अब एडिबीले चाहिँ भत्काएर त्यत्तिकै छोडेको अवस्था छ। अहिले अब ढलान गरेर के कसरी तपाईँले गर्नुहुन्छ भने त्यो गर्नुहोस् चाँडो, होइन भने अवरोध त हाम्रो भइरहेछ, पानी गुनासो चाहिँ हामीलाई आउने हो, पानी किन बनेन भन्ने कुरामा, त्यो कुरामा हामी लागि पनि रहेका छौँ। र सरले भन्नुभयो फेरि पनि एकचोटि अब त्यहाँ के कस्तो छ, किन ढिलो भएको भने प्राविधिकलाई पनि त्यो कुरा ल्याउँछु एकचोटि अगाडि चाहिँ, सकेसम्म हामीले बनाउने कोसिस नै गरेको छौँ अहिलेसम्म।
यो लिकेजहरू लामो समय हुँदाखेरि जस्तो पानी बाहिर आउँछ त्यसै भित्र पनि तान्ने होला, त्यो हुँदाखेरि त दूषित पानी पनि वितरण भइरहेको छ नि त।
हजुर, पानीको प्रेसरले त्यो भित्र तान्ने भन्दाखेरि चाहिँ पानी बन्द भएको बेला मात्रै भित्र तान्ने हो।
दूषित अवस्था त लामो
अहिले बजार एरियामा चाहिँ हामीले लगभग बिहानदेखि बेलुकैसम्म नै पानी छोड्ने गरेका छौँ। कहाँनिर अब त्यो बनाउनु पऱ्यो भने बन्द गर्ने कारण एउटा हुन्छ। अनि सकेसम्म चाहिँ पहिलो प्राथमिकता हाम्रो धारा जडान मर्मत भन्दा पनि लिकमा नै गरेका छौँ। अब कतिपय कुरा अब जनशक्तिको अभावले, त्यसपछि स्रोत साधनको उसले हाम्रो चाहिँ सानो संरचना भएको हुनाले अलिकति अहिले चाहिँ टुटफुट धेरै भएको, यो जो एडिबीको बनिरहेछ यो कामले, यसले चाहिँ धेरै नै फेरि वडा वडामाहरूमा पनि जस्तै वडा नम्बर 5 कै कुरा गर्दाखेरि अस्ति हामीले त्यहाँ कन्ट्र्याक्टरले पिच बनाउने बेला तोडिदियो। अब एकचोटिको लागि भनेर वडासँग सम्पर्क गर्दाखेरि ल अहिलेको लागि बनाइदिनुहोस्, म त्यो कन्ट्र्याक्टरलाई भन्छु भन्ने कुरा गर्यो, हामीले त्यो बनायौँ। फेरि त्यो दोस्रो ठाउँमा पनि त्यो गर्दाखेरि अब त्यो के गर्ने, पटक पटक तपाईँले तोड्दै जाने हामीले बनाउँदै जाने भनेर चाहिँ यो कुरा हामीले छलफल पनि गरेका छौँ। नगरपालिका मेयर साहबलाई पनि ध्यान आकर्षण गराएको छौँ। यो कुरा प्रत्येक वडालाई समन्वयको लागि हामीले आग्रह पनि गरेका छौँ। त्यो गर्दा गर्दै पनि अब त्यो कतिपय कामहरू रहेका छन्, तर पनि हामी यसमा चाहिँ निरन्तर प्रयासमा लागेकै छौँ। सकेसम्म आश गरौँ अब बन्छ, चाँडै नै बन्छ। नम्बर गल्लीको एउटा चाहिँ जो सरस्वती पुस्तक र एसबिआई ब्याङ्कको अगाडिको थियो त्यो चाहिँ हामीले बनाइसक्यौँ। त्यसको चाहिँ के थियो भन्दाखेरि समस्या चाहिँ त्यसको चाहिँ पिच भइसकेको, एडिबीले गरिसकेको, हामीले नगरपालिकालाई पनि पत्राचार गर्दाखेरि चाहिँ पिच तोड्न हामीलाई अनुमति नदिएको।
त्योभन्दा अलिक तल पनि छ।
अब पानीको कुरा कस्तो हुन्छ कि पाइपलाइन तपाईँको माथि हुने होइन, जमिन मुनि नै हुन्छ, सतह मुनि, जमिनको सतह तलै हुन्छ त्यो।
त्यो भएको कारणले चाहिँ हामीले जब उसले एडिबीले पिच आफूले खन्ने पर्मिसन आफूले खनायो, हामीले तुरुन्तै बनायौँ त्यो। अब त्यस्तै यदि समस्या 5 नम्बर गल्लीको जो अगाडि छ त्यहाँ पनि बाटो बनिरहेको अवस्थामा पिच भत्काउनु पर्ने छ भन्यो भने त्यो चाहिँ एडिबीकै पहलमा उसले गरिदिए, पिच भत्काएर बनाइदिने काम उसले गर्छ भने छैन बनाउनु पर्ने।
होइन, त्यहाँ पिच भत्काउनु पर्ने छैन, त्यो तपाईँलाई सूचना हुनुपर्ने हो, तपाईँलाई सूचना अभाव रहेछ।
ठ्याक्कै त्यो कुरा चाहिँ अब प्राविधिकलाई पनि एकचोटि सोध्छु के कुरा रहेछ भनेर, किन अहिलेसम्म नबनेको। एउटा चाहिँ पुरानो लाइन र नयाँ लाइन भएर चाहिँ पुरानो लाइनबाट पनि हुनसक्छ त्यो कुरा चाहिँ। हाम्रो बजार एरियामा चाहिँ अहिले नयाँ लाइन छ, नयाँ लाइन भन्दा पनि पुरानो लाइन यदि हो भन्यो भने त्यसलाई बरु बन्द गर्ने कि या त्यसलाई बनाउने कि बन्द गरेर पनि त्यसको सल्भ हुन्छ भने एकचोटि प्राविधिकलाई म पुनः फेरि एकचोटि जानकारी गराउँछु यो विषयमा।
भनेको त्यो महिना दिन नलागेर 2-4 दिनमा अब समस्या समाधान हुन सक्छ कि सक्दैन?
त्यो हुन्छ सर, हुन्छ, हामी गरी पनि रहेको छौँ अहिले पनि। अब काहीँ कतै आएको होला त्यो एक दुईवटा केस होला त्यो महिना दिन डेढ महिना भन्ने कुरा चाहिँ, नत्र भने अब मैले जानकारी पाएसम्म चाहिँ आज नभए भोलि या पर्सिसम्ममा त्यो काम गराएरै छोडेको छु। अहिले चाहिँ हाल निमित्तमा बस्नसम्म चाहिँ मैले त्यो काम गराएकै छु सर।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद सरलाई पनि।